नमस्कार सबैजनालाई, धेरै धेरै सम्झना छ। कता कताबाट हेर्दै हुनुहुन्छ मलाई हैन, कोही विदेशतिरबाट हेर्दै हुनुहुन्छ होला, कसैले चाहिँ हाम्रै नेपालबाटै हेर्दै हुनुहुन्छ होला। सबैलाई चाहिँ धेरै धेरै माया छ हैन। म चाहिँ आज यो एउटा विषयवस्तु लिएर चाहिँ यहाँहरूको माझमा उपस्थित भएको छु। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। भर्खरै चाहिँ यो मैले न्युजहरू पढे अनुसार हेरे अनुसार चाहिँ यो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ झन्डै 14 लाख आप्रवासीहरूलाई चाहिँ अब देशबाट चाहिँ निष्कासन गर्ने भनेर चाहिँ त्यसमा चाहिँ एउटा डकुमेन्टमा चाहिँ हस्ताक्षर गरिसकेको भन्ने चाहिँ जानकारी भएको छ। यो चाहिँ हामी यसमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि पर्नु भएको रहेछ हैन। झन्डै 1000 को हाराहारीमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि पर्नु भएको छ भन्ने चाहिँ जानकारी आयो। अन्य अब जानकारीमा नआएको अब लुकीछिपी बस्नुभएका त अब अझै लाखौँ हुनुहुन्छ होला हैन। तर चाहिँ अहिले न्युज अनुसार चाहिँ 1000 जना जति चाहिँ उहाँहरूको नाम लिस्ट नै परिसकेको भन्ने चाहिँ जानकारी आएको छ। त्यसै गरी अब चाइनाका पनि झन्डै 37,000 जति चाइनाका नागरिकहरूको नामावली, त्यसै गरी झन्डै 17,000 जति चाहिँ भारतको लगायत अन्य थुप्रै विश्वका थुप्रै देशहरूका चाहिँ नागरिकहरूलाई चाहिँ निष्कासन गर्ने तयारीमा चाहिँ अमेरिकी सरकार रहेको, ट्रम्प सरकार रहेको भन्ने चाहिँ थाहा भएको छ। एकैपटक झन्डै 14 लाख जना चाहिँ आप्रवासीहरूलाई चाहिँ देशबाट निष्कासन गर्ने योजना चाहिँ उनीहरूको रहेको भन्ने चाहिँ बुझिन आएको छ। अब अन्य त थुप्रै नै अब लाखौँ कति हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि अब खोज तलास गरिरहेको होला। यो हाम्रो लागि चाहिँ अलिकति दुःखको कुरा पनि हो होइन। हाम्रो जस्तो एउटा गरिब देश, जुन देशबाट पनि हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ अमेरिकामा बस्दै आउनुभएको छ, कोही चाहिँ जाँदै पनि हुनुहुन्छ होला होइन। कति लाखौँ 50-60 लाख 70-80 करोडौँ खर्च गरेर चाहिँ एकदमै रिस्क ल्याएर चाहिँ उहाँहरू जानुहुन्छ होइन। उहाँहरू पनि अब रहरले चाहिँ होइन, बाध्यताले नै जानुहुन्छ। तर अब के गर्ने होइन, अमेरिकाको नीति अहिलेको यो डोनाल्ड ट्रम्प सरकारको नीति अनुसार चाहिँ यसरी आप्रवासीहरूले चाहिँ यसरी निष्कासन गर्ने यो चाहिँ अहिले न्युजहरू आउँदाखेरि चाहिँ एकदमै हामीलाई पनि दुःख नै लाग्छ। र अब हाम्रा साथीभाइहरू कतिपय चाहिँ अब जान पनि खोजिराख्नु भएको होला, कसैको प्रोसेसमा पनि हुनुहुन्छ होला होइन। अब लिगल्ली रूपमा जानेको लागि त अब टेन्सन भएन होइन, उहाँहरू चाहिँ अब जानुहुन्छ बस्नुहुन्छ, उहाँहरूको लागि त्यस्तो कुनै आपत्ति पनि भएन, उहाँहरूले अब साह्रो गाह्रो पर्ने कुरो भएन। तर जुन इलिगल्ली रूपमा चाहिँ जानुभएको छ अथवा जाँदै हुनुहुन्छ होइन, उहाँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि चाहिँ यो एकदमै दुःखद खबर छ। उहाँहरूले चाहिँ अब यो प्रोसेस चाहिँ अब जान इच्छुक हुनुभएका, प्रोसेसमा रहनुभएकाहरूले पनि अलिक बुझेर सोचेर होइन, सबै कुराहरू राम्रोसँग अब त्यहाँको नीति नियमको बारेमा क्लियर नहुन्जेलसम्म चाहिँ उहाँहरूले पनि यसरी प्रोसेस चाहिँ अगाडि नबढाउनु होला। अब गइसकेका साथीहरूको लागि त अब के नै भन्न सकिन्छ र होइन। उहाँहरूले अब त्यहाँको अब के छ नियम कानुन अनुसार होइन उहाँहरूले अब चल्नुहुनेछ। अब हामीलाई भन्दा त जानकारी त उहाँ अमेरिकामा बस्ने साथीहरूलाई अझै धेरै नै होला होइन। तैपनि मलाई पनि यो अलिकति यो कुराहरू सुन्दाखेरि अलिकति नमजा लाग्यो। थुप्रै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि इलिगल्ली रूपमा चाहिँ अमेरिकामा बसिराख्नु भएको हुनाले चाहिँ यो अलिकति मलाई पनि अब नमजा लागेको हुनाले चाहिँ मैले केही कुराहरू सेयर गरौँ न त होइन। थाहा पाउनु भएकोले त थाहा पाइसक्नु भएको छ, धेरैजसोले त थाहा पनि होला होइन। त्यहाँ बसिराख्नु भएकाले त थाहा नहुने कुरै भएन। अब कोही जान इच्छुक अथवा प्रोसेसमा जुन लागिराख्नु भएको छ उहाँहरूले पनि कसैले थाहा नहुन पनि सक्छ होइन। सबै मान्छेले न्युजहरू नहेर्न पनि सक्नुहुन्छ होइन। त्यो भएको हुनाले अब कसै कसै साथीहरूले चाहिँ अब मेरो केही कुराहरू सुनेर होइन अझै केही उहाँहरूले पनि जानकारी प्राप्त हुनेछ भन्ने पनि मैले चाहिँ यो आशा अपेक्षाको साथमा चाहिँ मेरो यो भनाइहरू चाहिँ केही कुराहरू राख्न खोजेको मात्र हो। यसको लागि चाहिँ अन्यथा चाहिँ नलिदिनु होला होइन। अब यो डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ यो पहिला पनि हल्ला नै थियो होइन। डोनाल्ड ट्रम्पले चाहिँ उनले पहिला पनि अब चुनावी अभियानमा पनि उनको एउटा मेन मुद्दा भनेको चाहिँ यो अमेरिका फर्स्ट भन्ने नै थियो होइन। अमेरिकी जनताहरूको चाहिँ लागि चाहिँ गाँस बास कपास होइन, रोजगार आदि इत्यादि चाहिँ पहिला अमेरिकाका जनताहरूलाई अनि त्यसपछि मात्रै अन्य देशका जनताहरूलाई भन्ने चाहिँ उनको एउटा मुद्दा। र यो जुन आप्रवासीहरू छन् अमेरिकामा रहिरहेका, उनीहरूलाई चाहिँ अब देशबाट चाहिँ अब निकाल्नुपर्छ भन्ने पनि उनको एउटा मुद्दा रहेको थियो। सम्भवतः यी मुद्दाहरू यिनै यिनै मुद्दाहरूको कारणले पनि उनले अब चुनाव जितेको पनि हुनसक्छ। त्यो विश्लेषकहरूको पनि अब भनाइहरू त्यही नै सुनिन्छ। त्यसो भएको हुनाले चाहिँ अब यो एउटा हाम्रो लागि अब अमेरिकनहरूका लागि त उनीहरूको लागि त खुसीकै कुरा होला होइन, तर हामी जस्तो एउटा गरिब देशका मान्छे जो चाहिँ अब विदेशमा गएर हामीले आफ्नो जीविकोपार्जन गरिरहेका छौँ, आफ्ना छोराछोरी पालिरहेका छौँ होइन, आफ्ना बुवा आमाहरू पालिरहेका छौँ, उपचार गरिरहेका छौँ, अनि त्यस्ता हामी जस्ता व्यक्तिहरूको लागि चाहिँ यो अलिकति दुःखद नै हो। र जो लाखौँ करोडौँ खर्च गरेर गइराख्नु भएको छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, उहाँको लागि त एकदमै दुःखको कुरा हो यो होइन। उहाँहरूको लाखौँ करोडौँ पैसाहरू डुब्ने सम्भावना पनि हुन्छ होइन। बल्ल बल्लको अमेरिका छिरेको छ अनि त्यसपछि तुरुन्तै फिर्ता गर्यो भने उहाँहरूको त अब रोडको बास नै हुन्छ होला होइन। करोडपतिबाट रोडपति भन्ने जस्तै उहाँहरू कति मान्छेहरू त मेरै साथीभाइहरू पनि घर घडेरी पुरै बेचेर होइन, घर घडेरीहरू बेचेर कसैले चाहिँ ब्याङ्कमा लोन राखेर त्यसरी पनि जानुभएको छ। त्यो भएको हुनाले उहाँहरूको भविष्य पनि एकदमै यो अहिलेको यो अमेरिकाको नीति नियमले चाहिँ भविष्यमा चाहिँ केही असर गर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब तर जे जस्तो भए पनि मैले भनेर त अब हुनेवाला त केही छैन, तैपनि एउटा मलाई चाहिँ मनमा लागेको कुराहरू चाहिँ यहाँहरूको माझमा राखेको मात्रै हो। अब आइन्दा अब जाने साथीभाइ आगामी दिनहरूमा चाहिँ अमेरिकाको लागि आफ्नो सपना देख्ने जुन इलिगल रूपमा चाहिँ उहाँहरू जाने प्रोसेसमा हुनुहुन्छ, उहाँ दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै कुराहरू सोचेर बुझेर होइन, त्यहाँको नियम कानुनहरूको बारेमा बुझेर मात्रै यी प्रोसेसहरू गर्नुहोला। सकेसम्म इलिगल रूपमा त नजाँदा नै राम्रो हुन्छ होइन, किनकि अब इलिगल भनेपछि अब अमेरिका मात्रै होइन, जुनसुकै देशमा पनि इलिगल भएर काम गर्नु धेरै दुःख हुन्छ। मेरै साथीहरू पनि अब कतिपय यी गल्फ कन्ट्रीहरूतिर होइन, साउदी भन्छ अनि कतार भन्छ, त्यसै गरी यतातिर मलेसियातिर हामी सामान्यतया आम मान्छेहरू जाने भनेको त त्यतै हो होइन, हामी जस्ता सामान्य व्यक्तिहरू उहाँहरू पनि जुन इलिगल रूपमा बसेका र बसेर आएका साथीहरूको त्यो दुःख पीडाहरू सुन्दाखेरि मलाई पनि एकदमै आँगै सिरिङ्ग हुने तरिकाले चाहिँ उहाँहरूको जुन भोगाइहरू हुन्छ होइन, त्यो सुन्न पाउँछु मैले। त्यो भएको हुनाले चाहिँ हाम्रो साथीहरू चाहिँ सकेसम्म इलिगल रूपमा चाहिँ नजान पनि राम्रो हुन्छ। तर अब विकल्प त अब अन्य विकल्प नभएपछि अब इलिगल रूपमा भए पनि अब जानु त पर्यो होइन, कमाइ त गर्नु छ, जिन्दगी त जिउनु छ। त्यो भएको हुनाले चाहिँ अब साथीभाइ अब त्यसरी पनि गइराख्नु भएको छ। र अब यो अहिलेको यो ट्रम्पको जुन नीति छ यसको लागि चाहिँ अब हाम्रो साथीभाइले सोचेर एकदमै विचार पुर्याएर मात्रै जानु होला भन्न चाहिँ म चाहन्छु। ल है, अब यति नै भने होइन, मैले बुझेको यो न्युजहरू सुनिसकेपछि मलाई केही कुराहरू गर्न मन लाग्यो, त्यही भएर चाहिँ यहाँहरूको माझमा चाहिँ यी कुराहरू भने मैले होइन। अब के कस्तो लाग्छ यहाँहरूलाई सल्लाह सुझावहरू दिनु होला। ल अहिलेलाई चाहिँ म अब यो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। ल बाई एभ्रिवान, बाई। ल thanks for watching.